चिप्लो त। ल, welcome back to the channel. मेरो हिजो देखिहाल्नु होला, म हिजो जुन चाहिँ माघ, ए सरी माघ होइन, पुस चाहिँ 29 गते आएको मेरो भ्लग हेर्नु होला। त्यो भ्लगमा चाहिँ मैले तपाईँहरूलाई धरान टु इलामको बदामटार भन्नेमा बनाएको थिएँ। त्यो भ्लग मेरो हेर्नुभएको छ कि छैन, हेर्नुभएको छैन भने मैले डिस्क्रिप्सनमा लिङ्क हालिदिएको छु। नेक्स्ट डे हो मेरो यो बदामटारमा चाहिँ। यो अहिले चाहिँ म तपाईँहरूलाई बदामटारको चाहिँ जुन झुलुङ्गे पुल छ हामी त्यहाँ हेर्नु गइरहेछौँ।
टुक्नु आँटेको।
तपाईँहरूलाई म यो झुलुङ्गे पुल देखाउँछु, जुन चाहिँ यो शान्तिपुरबाट छुटेको चाहिँ इलामको फिक्कलको यो तल्तिर गाउँ। अब यो तपाईँहरूले देखिरहनु भएको यो हामी हिँडिरहेको बाटो चाहिँ भविष्यको यो बिर्तामोड टु इलाम जाने हो। यो जे होस् यहाँ पनि विकास हुँदैछ,
इलाम जाने बाटो।
इलाम जाने बाटो। बदामटारको विशेषता चाहिँ के छ भने बदामटारमा बिर्तामोडभन्दा नजिक छ। बिर्तामोडको यो अब नजिक हुनुको कारणले गर्दा यहाँ पर्यटन व्यवसायको पनि राम्रो हुन्छ। यहाँको हावापानी एकदम चिसो, राम्रो सफा छ।
यता भान्जा, यता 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 यता।
अब यो चाहिँ पर्यटनको लागि चाहिँ खास त्यति विकास नभएको ठाउँ हो, तर पनि अब यहाँ चाहिँ बिस्तारै विकास हुने क्रम हुन्छ। वाउ, झन्डैले झरेको बाटो। हाम्रो यहाँ साइला काका, मेरो साइला काका कस्तो रहेछ भने, तर हामी चाहिँ अलिक सर्टकट बाटो हिँडेको, खास बाटो चाहिँ यता यता राम्रो छ। हेरौँ, लडिन्छ कि के हो यार, बिस्तारै आउनु पुरा काका चाहिँ यस्तो भिडमा लड्नुहुन्छ अहिले छिटो। यो पुलको नाम चाहिँ के भन्छ हौ काका? झुलुङ्गे पुल, बदामटारको झुलुङ्गे पुल हेर्नु जाउँ भनेको आमामा लडिन्छ कि के हो? यो कुन खोला हो काका? यो मावा खोला हो? ए यो चाहिँ बोइङ खोला, इलामबाट आएको। आज नेक्स्ट डेमा चाहिँ अल्छी लागेको बस्नुलाई, अब यहाँ बदामटारमा घरमा पनि बसेर बस्नुलाई अल्छी लागेर यहाँ यसो एउटा पुल जस्तो झुलुङ्गे पुल। हुन त अब झुलुङ्गे पुलको भ्लगहरू मेरोमा एउटा छ, त्यो झापाको महाभारत भन्ने जुन चाहिँ एकदम फेमस। अब त्यो हेर्नुभएको छैन, त्यसको पनि मैले लिङ्क राखिदिएको छु डिस्क्रिप्सनमा, हेर्नु होला गएर। हामी पुलको छेउमा आइपुगिसक्यौँ। शान्तिपुर इलाम फिक्कल कि के पुग्छ यो बाटो?
भेहिकल डाइरेक्ट यहाँबाट जान्छ।
ए फिक्कल पुग्ने रहेछ यो यहाँबाट डाइरेक्ट सर्टकट, जुन चाहिँ हामीले अब चारली हुँदै जाने बाटो हुन्छ, त्यो बाटो चाहिँ अब धेरै लङ हो, यहाँबाट जानु चाहिँ सर्टकट हुन्छ।
सिधै सिधै गयो भने
भविष्यमा बन्दैछ यो बाटो।
यहाँ त माछा त कतौत्र पाउँछ नि फेरि। अहिले त खोला सुकेछ। त्यो भनेको चाहिँ
अनि यहाँ चाहिँ पहिला हाम्रो काकाहरूले एकदम पुरा माछा मार्नु भएको अरे, अहिले अब पुल चाहिँ यस्तो छ। यो पुलमा चाहिँ म पहिला पनि आएको थिएँ, लगभग 5-7 वर्ष भयो होला, 5-7 वर्ष पनि अगाडि आएर म गएको थिएँ। त्यहाँ मैले एक दुईवटा फोटोहरू खिचिरहेको छु होइन। बदामटार टु सिस्ने भन्ने ठाउँमा जाँदो रहेछ। त्यस बदामटार आउनु हुँदाखेरि चाहिँ बदामटारमा अब कहिले तपाईँहरूलाई पनि मौका पऱ्यो भने घुम्ने यो पुल पनि हेर्न आउन सक्नुहुन्छ। अब चाहिँ हामी उकालो लागेको फर्केको लडिन्छ कि क्या हो। बाटो राम्रो थियो तर पनि हामी चाहिँ सर्टकट बाटो हिँडेको। पुलहरू हेरिसक्यौँ, मासतिर लागेको। पुल चाहिँ खास ठुलो रहेन रहेछ, सानो सानै हो। जस अब पब्लिकको लागि वारिपारी गर्नको लागि अब असार साउनमा धेरै भेलहरू आउने भएपछि सजिलोको लागि रोडले काम गर्दैन। अब मासतिर पाहाडतिर म त कस्तो अप्ठ्यारो ठाउँमा आएछु क्या हो, कस्तो उकालो। चिप्लो त चिप्लो चिप्लो। झऱ्यो। ल आइपुग्यो। अब चाहिँ म सजिलै बाटो। कस्तो गरिम हो उकालो। म चाहिँ अलिक उकालो हिँड्न सक्दिनँ क्या। अब यो बदामटार भन्ने चाहिँ बदामटार चाहिँ
तर टाउको बरेर।
काका पनि पुरा गयो अरे, म पनि सानो सानो उकालोमा हामी चाहिँ उता पुलदेखि आएको हेरेर जाडो जाडो भएर कस्तो छ अब हुस्सु लाग्ने। हिजो चाहिँ हुस्सु लागेको थिएन, हुस्सु लागेर अहिले पुरै म फर्केको। अब यो चाहिँ मेरो पुलको सर्टकट भ्लग हो होइन, भोलितिर पनि आउँछ अरू कुनै भ्लग। घर आइपुगेको नि त हामी।